अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक करको झड्कालाई सहन गर्दै अमेरिकी नागरिकहरूको मनोबल जुन महिनामा केही सुधार भएको एक सर्वेक्षणले देखाएको छ। युनिभर्सिटी अफ मिचिगनको उपभोक्ता भवनको सूचकाङ्क 6 महिनामा पहिलो पटक बढेको छ। मे महिनामा 60.5 रहेको यो सूचकाङ्कमा उल्लेख्य वृद्धि भई जुनमा 52.2% पुगेको छ। तर प्रारम्भिक नतिजा सन् 2024 को डिसेम्बरको तुलनामा 20% कम छ, जसले व्यवसायको अवस्था र व्यक्तिगत वित्तको चिन्तालाई उजागर गरेको छ। रिपब्लिकन नेता ट्रम्पले पुनः राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै गत अप्रिलमा अधिकांश अमेरिकी व्यापारिक साझेदारमाथि 10% कर लगाइएका थिए। दर्जनौं मुलुकको आयातमा गरिएको कर वृद्धि व्यापार सम्झौताका लागि कुनै देशले वार्ताको माग र पहल नगरेमा जुलाईदेखि लागू हुनेछ। ट्रम्पले विश्वको वित्तीय बजारलाई तहस नहस पारेको मानिएको कडा कर स्टिल, आल्मुनियम र अटोमोबाइल्सको आयातमा पनि लगाउने घोषणा गरेका छन्। यसले अमेरिकाका साथै विश्वको आपूर्ति श्रृङ्खलालाई कमजोर पारेको छ र उपभोक्ताको भावनामा खलल पुर्याएको छ। तर अमेरिकी मुद्रास्फीतिमा प्रभाव हालको लागि मौन छ। सर्वे अफ कन्ज्युमर्सका निर्देशक जोआन सुले भने अप्रिलमा घोषणा गरिएको अत्याधिक उच्च शुल्क र त्यसपछिका हप्ताहरूमा देखिएको नीतिगत उतार चढावको झड्काबाट उपभोक्ताहरू केही हदसम्म शान्त भएको देखिन्छ। यद्यपि उपभोक्ताहरूले अझै पनि अर्थव्यवस्थामा व्यापक नकारात्मक जोखिमहरू महसुस गरिरहेका छन्। उनले थपे, व्यवसायको अवस्था, व्यक्तिगत वित्त, रोजगारीको बजार र सेयर बजारबारे उपभोक्ताको धारणा 6 महिना अघिभन्दा निकै तल छ, उनले भनेका छन्। दीर्घकालका लागि मुद्रास्फीतिको अपेक्षा पनि 3 महिना यताकै सबैभन्दा कम रहेको छ। तर सुले सन् 2024 को उत्तरार्धमा मूल्य वृद्धि हुने सम्भावना अझै पनि उच्च रहेको चेतावनी दिएका छन्। नेभी फेडरल क्रेडिट युनियनका प्रमुख अर्थशास्त्री हिथर लङका अनुसार उपभोक्ताहरू अझै पनि मूल्यवृद्धिका लागि उच्च सतर्कतामा छन्।